नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति धेरै आशा, भरोसा र उत्कट चाहना अभिव्यक्त गरेर नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 बहुमत दिए। त्यो 2/3 बहुमतको बलमा बालेन्द्र शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार पनि बनायो। सरकार बन्दै गर्दा र सरकारले काम कारबाहीहरू अगाडि बढाउँदै जाँदाखेरि नागरिकका आशाहरूमाथि कतिपय सन्दर्भमा तुषारापात हुन खोजेको त होइन। सरकार संविधान सम्मत, विधि सम्मत र कानुन सम्मत चलिराखेको छ। नागरिकहरूका चाहना र विकास र समृद्धिका लक्ष्यहरू, ती चाहनाहरू के पुरा हुँदैछन्? सरकारले र सरकारको नेतृत्व गरिराखेको दलले समग्र राजनीतिलाई, नागरिकहरूका चाहनाहरूलाई कसरी पूर्णतातिर लैजाँदैछ? संसदमा उठेका प्रश्नहरू र सडकमा उठेका प्रश्नहरूलाई सरकारले र सरकारको नेतृत्व गरिराखेको दलले कसरी सम्बोधन गर्छ? सत्ता सञ्चालनको यति छोटो अवधिमा नै सरकारका प्रति र प्रधानमन्त्रीका प्रति विशेषतः किन यी यावत प्रश्नहरू समाजमा, राजनीतिक वृत्तमा उठिराखेका हुन्? यिनै प्रश्नको सेरोफेरोमा आज हामी यो छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता, संसदीय दलका सचेतक प्रकाश चन्द्र परियार। प्रकाशजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
संसदको बैठकमा बोल्दा बोल्दै यहाँका अभिव्यक्तिहरू टुङ्गिएका थिएनन्, हामी हेरिराखेका थियौँ। त्यहाँ बोल्दा बोल्दै हामीसँग सुटिङमा आइपुग्नु भएको छ। हामी मङ्गलबारको दिउँसो यो सुटिङ गर्दा गर्दै त्यहाँले त्यो बैठकमा बोल्दै गरेका प्रश्नहरूको निरन्तरताबाटै म प्रश्न सोध्न चाहन्छु। मिडियाका माथि जे जस्तो देखियो, हुन त यहाँहरूको विज्ञप्ति पनि आयो, यहाँले औपचारिक रूपमा बोल्नु पनि भयो, तर किन अब मिडियाको मुख थुन्न खोजियो भनेर यी यावत प्रश्नहरू उठेका हुन् यति बेला सरकारका विरुद्ध?
सरकारको विरुद्ध भन्दा पनि सञ्चार माध्यमहरूको अगाडि जुन हिसाबले आयो त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत होइन, भर्सना गरेको छ।
हो।
र यो प्रवृत्तिगत कुरा हो। यस्ता सवालहरूले चाहिँ सञ्चार माध्यमहरूलाई त्राहिमाम बनाउँछ। सञ्चार माध्यमलाई त्राहिमाम बनाएर राष्ट्रिय समृद्धिको यात्रा अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छैन।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको संविधान 2072 ले सुनिश्चित गरेको प्रेस स्वतन्त्रता, जसको अगाडि पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ, त्यसप्रति पूर्ण प्रतिबद्ध छ।
हो।
र स्वतन्त्र प्रेस चाहिँ सरकारका लागि, प्रतिपक्षका लागि अथवा स्टेक होल्डरहरूका लागि एउटा ऐना हो। त्यो ऐनालाई चाहिँ प्रश्न गरेर अगाडि बढ्न सकिँदैन, त्यो ऐना हेर्ने हो। यसको मतलब प्रेस र एक्सप्रेसमा चाहिँ छुट्याउनुपर्छ, होइन? प्रेसको आवरणमा, होइन, प्रेसको कर्तव्यभन्दा बाहिर गयो भने त्यो त जनताले पहिले निहालिरहेका हुन्छन्। अनि प्रेसप्रति तपाईँलाई प्रश्न छ भने, प्रेसप्रतिको कुनै तपाईँलाई समस्या आएको छ भने त्यसको निराकरण गर्ने, त्यसको सम्पादन गर्ने हामीसँग राम्रा राम्रा संस्थाहरू छन्। पहिले त प्रेस काउन्सिल नै छ, त्यसले पनि पुगेन भने अदालत जान सकिन्छ। अनि यति यावत संरचना संस्था हुँदाहुँदै हामीले परम्परागत शैलीमा प्रेसलाई तर्साउने काम गऱ्यौँ भने यसले राम्रो गर्दैन भन्नेमा म प्रष्ट छु।
कति राम्रो व्याख्या गर्नुभयो यहाँले। तर प्रश्न यहाँले संसदमा सुन्दै गर्दाखेरि पनि विपक्षी बेन्चबाट सरकारका प्रति औँला ठडाउँदै उठेका प्रश्न सुन्नुभयो होला, विभिन्न मिडियामा अहिले पनि आएका समाचारहरू हेरिरहनु भएको होला, नेपाल पत्रकार महासङ्घले निकालेको विज्ञप्ति हेर्नुभएको होला। सरकार लक्षित र राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व एकजना चाहिँ विभागमा रहेका पदाधिकारीकै गाडी कान्तिपुरको अगाडि, जहाँ यहाँ धेरै वर्ष काम गर्नुभयो, कान्तिपुर टेलिभिजनको गेटमा रोकिएका गाडी देखिए। यस कारणले पनि सरकारका विरुद्ध मैले त्यस भएर जोडेको।
यो यस्तो कुरा हो, यसलाई आज र भोलिको घटनालाई मात्रै विश्लेषण गरेर हुँदैन, हिजोको घटनालाई मात्रै विश्लेषण गरेर हुँदैन, पछि आउने बारेमा सतर्क रहने कुरा त्यो धर्म हो।
हजुर हजुर।
तर धरातली यथार्थ के हो भने कि प्रेस स्वतन्त्रता र प्रेस अराजकतामा फरक छ। र यो चाहिँ हामीले पञ्चायतमा समेत अभ्यास गरेको कुरा कि प्रेसले आफ्नो धर्म अवस्थाअनुसारले निर्वाह गरिरहेको हुन्छ, त्यसलाई नियन्त्रण गर्ने, त्यसको घाँटी निमुट्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन भनेर हामीले सार्वजनिक रूपमा विज्ञप्ति पनि जारी गरेका छौँ। र नेपालको संविधान 2072मा मैले फेरि अघि पनि भने प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता सुनिश्चित गरिएको छ।
हो, गर्नु
त्यो पूर्ण प्रेस स्वतन्त्रता सुनिश्चित गरिएको कुरालाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, होइन, संरक्षण गर्ने दायित्व दलहरूको पनि हो। को सत्तारूढ दल छ, को प्रमुख प्रतिपक्ष छ, कुन तस्करले आफ्नो व्यापार व्यवसाय र साँठगाँठ गर्नलाई त्यसको दुरुपयोग गर्यो भन्नेसँग यो सवाल जोडिँदैन। सवाल के हो भने हामीले विद्यमान संविधान, ऐन, कानुन अनुसारले दर्ता भएका प्रेसहरूले आफूले अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको अभ्यास गर्न पाउने अधिकारलाई सुनिश्चित गर्ने हो। उसलाई डर, त्रास, भय देखाएर अगाडि बढ्न सकिँदैन भन्ने कुरा के सत्य हो भने शाही कालमा नेपाली सेनाका अधिकारीहरू प्रधान सम्पादक भएको पनि हामीले देखेका हौँ।
हो हो।
त्यस्तो चरण गुजारिसकेको नेपाली प्रेसले यस्तो त्रास त्राहिमामले निकै मनोबल गिराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर म केमा पक्षधरता छु भने प्रेस स्वतन्त्रता सुनिश्चित गरिसकेपछि त्यो वातावरण दिनुपर्छ। हिजो कुन सत्ताले गर्यो, हिजो कुन दलले गर्यो, आज कुन दलले गर्यो, भोलि कुन दलले गर्छ भन्ने कुरा होइन। प्रेस आफैमा यो समाज रूपान्तरणको एउटा ठुलो अङ्ग हो र विश्वमै यसको मूल्य, मान्यता, मर्म छ भन्ने कुरा त हामीले स्वीकार्नुपर्छ।
प्रकाशजी अलिक हजुर,
तर अहिले सवाल हिजो पनि थिए, आज पनि छ। प्रेसप्रति अविश्वास बढेका कुराहरू, प्रेसले तथ्याङ्क मिथ्याङ्क दिएका कुराहरू, त्यसले चाहिँ भय सिर्जना गरेको कुराहरू, हत्या आतङ्क मात्रै होइन समुदायमा तहसनहस भएका कुराहरू पनि छन्। त्यसकारणले जिम्मेवार प्रेसको पक्षमा हामी जानुपर्छ।
त्यसको उपचारको विधि पनि आफ्नो छँदैछ। यहाँले व्याख्या गरेको सैद्धान्तिक पक्ष बडो राम्रो छ, मैले सुरुमै एप्रिसिएटै गरिसकेँ। अब मलाई अलिकति प्रश्न पारिदिनुहोस् न त, त्यसो भएदेखि जो रासोपाका एकजना नेता भनेर जोडिएका छन् रवि जयसवालजी, उहाँमाथि कारवाहीको प्रक्रिया रासोपाले अगाडि बढायो कि बढाएन या बनाउँछ बढाउँछ कि बढाउँदैन? यसलाई राज्यले एउटा छानबिन गलत सही त्यसको नियमन गर्ने निकाय छ, त्यसले गर्ला होइन, यसलाई छानबिनको एउटा प्रक्रियामा लैजानुपर्छ भनेर पहल गर्ने अथवा त्यसका प्रति यहाँहरूको धारणा के हो, अलिकति त्यो बताइदिनुहोस् अनि हामी अर्को विषयमा प्रवेश गरौँ।
अहिले सञ्चार माध्यममा आएका जो आरोपी छन् उनी महाधिवेशन अगाडि नियुक्त भएका एउटा विभागका सदस्य हुन्।
हजुर।
यो सवाल राष्ट्रिय सवाल बनिसकेको छ। स्वयं सरकारले छानबिन गरोस् भनेर मैले संसदबाटै आफूले माग राखिसकेको छु र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आधिकारिक विज्ञप्ति मार्फत यो छानबिनको दायरामा आउनुपर्छ भनिसकेपछि अब यो सवाल धेरै बहस गर्ने सवाल होइन, कार्यान्वयन गर्ने सवाल हो।
अब अलिकति संसदीय प्रक्रिया र यसका प्रति चाहिँ को जवाफदेहिताको प्रश्नमा जाउँ। दलको सचेतक हुनुहुन्छ यहाँ। प्रधानमन्त्रीले संसदको रोस्ट्रमबाट बोलिएका अभिव्यक्तिलाई लिएर हरेक दिन जसो विपक्षीले त्यसैमाथि लामो समय त उहाँले अवरोधै गर्नुभयो, अहिले प्रश्न उठाइरहनु भएको छ। प्रधानमन्त्री आजै पनि चाहिँ संसदमा जानुभयो, तर त्यो जवाफ दिन चाहिरहनु भएको छैन। महाधिवेशनमा चितवनमा यहाँको उद्घाटन सत्रमा त्यहाँ केही कुरा बोल्नुभयो, तर संसदमा बोलिएका यी महत्त्वपूर्ण राष्ट्रिय अस्तित्वसँग जोडिएका विषयमाथि उहाँले थप प्रश्न पार्नु पर्दैन थियो। यो विपक्षीलाई मसला किन दिइराखेको छ रासोपाले या सरकारले?
नेपाली जनताको जुन विकास समृद्धि सुशासनको उत्कट चाहना थियो त्यसको जगमा जेनजी विद्रोह भयो।
हजुर
जेनजी शहादतको जगमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्व मतक्रान्ति दिएर शासन सत्ता, राजकाज र तपाईँलाई सेवक सरकारको बागडोर दिइसकेका छन्।
हजुर।
विगतमा पनि धेरै सवालहरूको बारेमा प्रश्नहरू उठ्थे, आज हामीमाथि पनि उठ्छ। प्रश्न उठ्नुलाई हामीले स्वाभाविक ऐनाको रूपमा लिनुपर्छ र खास गरेर प्रश्नलाई सम्बोधन पनि गर्ने र हाम्रो कार्यदेश राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकारको गठन गरिसके पछाडि शपथ ग्रहण गरेको दिनदेखि नै जुन अहोरात्र विकास समृद्धि सुशासनलाई छाना बनाएर सामाजिक न्याय, स्वाधीनता र मानव मर्यादाको लागि काम गरिरहेको छ र कर्णालीमा सार्वजनिक गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा एउटा महत्त्वपूर्ण 100 बुँदा बाचापत्रमा एउटा महत्त्वपूर्ण बुँदा पनि छ। त्यो बुँदा म यहाँ राख्न चाहन्छु। त्यो बुँदा के हो भने नेपाललाई एक दशकभित्र सम्मानजनक मध्य आएर भएको दक्षिण एसियाली राष्ट्र बनाउने, यो गफले हुँदैन। र मैले यहाँ के सम्झाउनु आवश्यक छैन भने यो 38 वर्षको लोकतन्त्र र पछिल्लो 10 वर्षमा नेपालको दलपति तन्त्रले मुलुक तहसनहस बनाएको, आर्थिक अवस्था तहसनहस बनाएको, भ्रष्टाचारको चाङ एकदम ठुलो चुली बनाएको, बेरोजगार बेथिति बनाएको कुराको जगमै जेनजी शहादत भएर रगत बगेर त्यसको जगमा भएको निर्वाचनमा हामी आएको, यो सम्झाउनु पर्दैन।
हो,
तर सत्य के हो भने खरबौँ खरबको बेरोजु, खरबौँ खरबको वैदेशिक ऋण, बेरोजगारको चाङ, विभेदको दुष्चक्र र स्थिति बिग्रेको देशलाई सँगाल्न हामीले सत्प्रयास गरिरहेका छौँ। यो सवालमा धेरै सवाल आउँछ। पञ्चायतकालमै राजा महेन्द्रले लिपुलेख चाहिँ तपाईँलाई भारतको हो भन्ने सवालमा राजकीय हिसाबले दिइसकेको सवाललाई आज पनि हामीले उठाइरहेका छौँ। त्यो सत्य हो, किनकि लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको। तर यो सवाललाई सधैँ उछालेर गर्ने कि सम्बोधन गर्ने, यो राजकीय महत्त्वको कुरा हो। यसलाई पारस्परिक सम्बन्धका आधारमा होइन, सम्माननीय प्रधानमन्त्रीले उठाएको हिजो भारतलाई बेलायतले शासन गरेको अवस्थामा त्यति बेलाको राजनीतिक चित्रको आधारमा द्विपक्षीय वैज्ञानिकहरू बसेर, नापे विभाग बसेर सल्टाउनुपर्छ भन्ने कुरामा सरकार प्रष्ट छ, राष्ट्रिय स्वतन्त्र पार्टी प्रष्ट छ।
यहाँनिर अलिकति यहाँलाई सजिलो होस् छिचोल्नलाई, संसदमा उहाँले जे अभिव्यक्त गर्नुभयो त्यो ठ्याक्कै भाषालाई हामीले सुन्ने हो भने नेपालले पनि भारतको भूमि मिचेको रहेछ, मैले प्रधानमन्त्री बनेपछि थाहा पाएँ, शब्द लगभग अलिअलि तलमाथि होला, यही हो होइन। धेरैले प्रश्न के गरिराखेका छन् भने प्रधानमन्त्रीको इन्टेन्सन धेरै चर्चा छ, उहाँको मनसाय नै खराब होला भन्ने त हामीलाई लाग्दैन, तर शब्द जे बोल्नुभयो त्यो त संसदको रेकर्डमा रह्यो नि त। लामो समय यहाँ संसदको रिपोर्टिङ समेत गरेको व्यक्ति त्यो रेकर्डमा रहेको कुरालाई कसरी खण्डन हुन्छ त भन्दा कि त उहाँले आफूलाई त फेरि दोहोऱ्याएर त्यसलाई प्रश्न पार्नु पर्यो कि त्यहाँको रेकर्डबाट हटाउनु पर्यो। यी दुवै काम भएका छैनन्। यसले इतिहासमा एउटा गलत चाहिँ अभिव्यक्ति प्रधानमन्त्रीको नाममा रहिरहने हो कि भन्ने चिन्ता मात्रै छोटो, यसलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन?
यो चिन्ता मलाई भन्दा बढी सम्माननीय प्रधानमन्त्रीलाई छ र यो चिन्ताको समाधान हुन्छ।
आशा गरौँ त्यसो भए केही दिनमा यो होला। यहाँले सूचना नै दिनुभयो भन्ने मानौँ। संसदमा चलेका यी दोहोरीका कुराहरू त्यसो हुँदा बिस्तारै अन्त्य हुँदै जालान्। अलिकति अब धेरै ताजा विषय पछिल्ला केही एक साताभित्र 3 दिनभित्र भनौँ न, 3 नेपालीले आत्मदाह गरेर ज्यान गुमाए। गणेश नेपाली, उहाँको यति धेरै चर्चा भयो, हुन त अन्यको पनि भयो। त्यो विषयलाई सामाजिक सुरक्षा, रोजगारी दिने, युवाहरूलाई चाहिँ उचित वातावरण बनाउने, अघि यहाँले बडो राम्रोसँग व्याख्या गर्नुभयो, त्यो पृष्ठभूमिबाट ती सबै कामलाई हटाएर अब राम्रो काम गर्ने भनेर मैले अघि भूमिकामा पनि भने, त्यसरी आएको सरकार हो। अभियसली यसका प्रति यति धेरै आशा अपेक्षा छ, देशले सरकारले एउटा राम्रो बाटो लिँदै हुन्थ्यो भन्ने अपेक्षा छ। तर अब बिचबिचमा आएका यस्ता घटनाक्रमहरूले चाहिँ प्रश्न उठाउँछन्, यसलाई कसरी लिने? गणेश नेपालीजीको मानसिक समस्या थियो या आदि इत्यादि यो तर्फबाट अलिकति व्याख्या आइराखेका छन्, त्यही भनेर चित्त बुझाउने या यसमा सच्चिनुपर्ने केही ठाउँ छ?
राज्य चाहिँ हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। त्यस कारणले के भनिन्छ भने राज्य एक अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो।
हो,
को सत्तामा थियो, को प्रमुख प्रतिपक्ष थियो, को विगतमा थियो, को भविष्यमा आउनसँग हुँदैन। राज्यको न्यूनतम दायित्व आफ्ना नागरिकलाई आशा भरोसा दिलाउने, सामाजिक सुरक्षामा म छु भन्ने हो।
र राज्यले आफूले जुन सत्प्रयास गर्यो यो नमनीय छ। सरकारका तर्फबाट जुन प्रभावकारी भूमिका खेलियो त्यसप्रति हामी कृतज्ञ हुनुपर्छ।
उहाँलाई बचाउनका निमित्त जो प्रयास,
विडम्बना बचाउन सकिएन। अर्को सवाल हिजो प्रेम आचार्यको बारेमा आयो र म प्रार्थना गर्छु यस्तो सवालहरू फेरि भोलि नआओस्। हामीले यसलाई कसरी हेर्नुपर्छ भने मानवीयताको हिसाबले हेर्नुपर्छ। मान्छेको मृत्यु चान्चुने कुरा होइन। नियमित मृत्यु, दुर्घटनाको मृत्यु अथवा 109 वर्षको उमेरमा उपचार गर्दा गर्दै निधन भएको कुरा र परिबन्ध, दुर्घटना, घटना, परिवेश त्यसलाई व्याख्या विश्लेषण फरक तरिकाले गरिन्छ। अहिले हामीले के समानुभूति व्यक्त गर्नुपर्छ भने एउटा गरिब, एउटा दुर्गम क्षेत्रबाट आएको युवाले होइन राज्यसँग जोडेर हत्या गरेको छ भने यो राज्यले ऐना हेर्ने सवाल हो।
त्यसलाई जवाब। हजुर हजुर,
तर आज हामीले यहाँ के बहस गर्नुपर्छ भने अस्ति भर्खरै एकजना महिलाको तपाईँलाई यसरी नै आत्मदाह गर्नुभएको छ, उहाँको आज नाम पनि खुलेको छ। राज्यले नाम खुलोस् नखुलोस्, बहस आओस् नआओस्, मानवीयताप्रति, आफ्नो जिम्मेवारीप्रति, आफ्नो अभिभावकत्वप्रति जहिले पनि ध्यान दिनुपर्छ। त्यस कारणले यो समानुभूतिको विषय के हो भने राज्यले जहिले पनि आफूलाई उच्च सतर्कतामा राख्नुपर्छ। आजको दिनदेखि नै भन्दा आज हामी यति संवेदनशील देश हौँ कि आज 4-5 क्षेत्रको सार्वजनिक यातायात अवरुद्ध छ। राज्य उच्च सतर्क हुनुपर्छ। घटना भइसके पछाडि राज्यले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने कुरा एउटा हो, त्यो स्वाभाविक हो। तर बर्खा लागिरहेको छ, सम्भावित घटनाप्रति राज्य तयारी अवस्थामा बस्नु त्यो जनताको जिम्मेवारी हो र यस्ता घटनाहरू भोलि फेरि नहुन् भनेर सतर्क रहनुपर्ने राज्यको दायित्व, किन राज्य अभिभावक हो, यसमा सबैको जिम्मेवारी छ।
तयारी हजुर हो, यहाँले भनेको हो, त्यही हुनुपर्ने हो राज्य। तर राज्य कस्तो भइराखेको छ, कस्तो अभिव्यक्त गरिराखेको छ भने रियाक्टिभ जस्तो, प्रतिक्रिया जनाउने जस्तो। त्यस पछाडिका कतिपय घटनालाई लिएर सरकारका प्रति हुन त संसदमै पनि कतिपय निम्छौरो प्रकृतिका अभिव्यक्ति, भिजिलान्ते प्रयोग लगायतका पनि भए, हामी त्यसो त भन्न चाहँदैनौँ। तर जे देखिए त्यो न्यु रोडमा एकाएक देखिएको चाहिँ भिडभाडको दृश्य होस् अथवा सवारी जामका कतिपय परिदृश्य हुन् या मिडियाका हाउसहरूमा अघि हामीले चर्चा गरेको ती वाहनहरू किन पुगे भन्दाखेरि व्हिल लक नलगाउँदा या चाहिँ नियम कानुनलाई तत्त ठाउँमा पालना नगराउँदाखेरि कस्तो अवस्था आउँदो रहेछ त थाहा पाउन् न त भनेर योजनाबद्ध ढङ्गले सरकारकै माताहतबाट यो गरियो भनेर विपक्षीले लगायतले आरोप लगाए, हाउसमै पनि यो आरोप लगाए। त्यसैले प्रश्न पारिदिनुहोस् न, के हो यो?
यसो छ, विपक्षीहरूले लगाएको आरोपलाई फेरि यहाँ जस्ताको त्यस्तै लिएर प्रश्न गर्नुमा चाहिँ यो प्रश्न नै पहिलो निमेषमै खारेज हुन्छ, किन आवश्यक छैन। सवाल योभन्दा अझ ठुलो ठुलो न सवाल सुन्नु, सवाल योभन्दा ठुला ठुला छ।
तर नागरिकमा आएका प्रश्नहरूको जवाफ त यहाँले दिनुपर्छ नि।
आज पनि हामी करिब करिब 20% भन्दा बढी तन्नम गरिबीको रेखामुनि रहेको जनसङ्ख्या छ। त्यो भनेको करिब करिब 60 लाख हो। ती 60 लाख नेपालीहरूको सामाजिक सुरक्षाको लागि राज्यले जुन मिहिन ढङ्गले अभ्यास गरिरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो। आज पनि हामीले धेरै सवालहरूमा त्यो व्यतिथिको चाङलाई सफा गर्नुपर्नेछ। त्यसको बारेमा नीतिगत सुधारका सवाल छन्, ऐन कानुन बनाउने सवाल छन् र नेपाली जनताले जुन अहिलेको सवालमा एउटा आफ्ना अभिव्यक्ति लिइरहेका छन् त्यसलाई पल्स टेस्ट गरेर सरकार होस् कि राज्य होस् कि प्रमुख प्रतिपक्ष होस् कि अथवा अन्य सरोकारवाला क्षेत्रहरूले चाहिँ उच्च सतर्कता, संवेदनशीलता, समानुभूति सहित आफ्नो जिम्मेवारी वहन गर्ने कुरा छ।
प्रकाशजी, यहाँलाई राम्रोसँग थाहा छ, कुनै गन्तव्यमा पुग्नका लागि हामीले जुन लोकतान्त्रिक व्यवस्था अपनाइराखेका छौँ, संसदीय लोकतन्त्र, गन्तव्यमा पुग्न उत्कट इच्छा या चाहना या लक्ष्य त्यो मात्रै सही भएर पुग्दैन, सही विधि र सही प्रक्रिया पनि मानेर अवलम्बन गरेर जानुपर्दछ, अनि मात्रै सही ठाउँमा पुगिन्छ भनिन्छ। त्यसै हिसाबले पनि आएका यी यावत सरकारले यी यावत देखिएका बहसहरूलाई, प्रश्नहरूलाई, समाजमा आएका, राजनीतिक वृत्तमा आएका जवाफ नदिइकन कसरी जान सक्छ त? ती प्रश्न कन्फ्युज छ भने त प्रश्न पार्नु पर्यो, होइन भने व्यवहारबाट जवाफ दिनु पर्यो, होइन? त्यसै हजुर,
सरकारले यस्ता हरेक घटना परिघटनालाई अनदेखा गरिरहेको छ भन्ने कुरालाई हामीले हल्का रूपमा लिनु हुँदैन।
त्यो सुकुम्बासीकै सन्दर्भमा पनि धेरै प्रश्नहरू उठे।
न न न न यस्तो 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 छ, धेरै सवालहरू छन्, त्यो सवालभन्दा विशाल सवालको जगबाट आएको।
हजुर
त्यस कारणले हामीलाई विगत सम्झाउनु पर्दैन, हामीले विगत सम्झाउनु पर्दैन र विगतसँग अहिले तुलना गरेर तपाईँलाई एजेन्डै नभएको धेरै विपक्षीहरूलाई हामीले यहाँ धेरै बहस दिनु आवश्यक पनि छैन। कुरा के हो भने अहिले काम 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 काम, परिणाम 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 र थिति बसाल्ने कुरा, विधि बसाल्ने कुरा आजको दिनमा तपाईँ हामीले बहस गरिरहँदा संसदमा 2042 सालको एउटा चलचित्र ऐनबाट चलचित्र बनिरहेको छ। 9 महिना संसदमा चाहिँ अवरुद्ध र कुर्सी भाँच्दा पनि हामीले सहने खालको नेपाली अब सहन सकिँदैन। हिजो रामराज्य थियो, आज जेन्जी शहादतको जगमा आएको 2 कम 2 तिहाईको सरकार चाहिँ खराब हो भन्ने भाष्य बनाउन अहिले नेपाली जनताले दिएका छैनन्। बरु तिमीहरू चुक्छौ कि, तिमीहरू आउट अफ ट्र्याक जान्छौ कि भन्ने विपक्षीलाई जसले रचनात्मक खबरदारी गर्छ, जसले रचनात्मक निगरानी गर्छ, उहाँहरूलाई हामी स्यालुट दिँदै हामीले काम गरिरहेका छौँ, हामीले परिणाम ल्याउँदैछौँ। र यो कुनै गठबन्धन सरकार होइन, यो कुनै गठबन्धन सरकार होइन।
हो,
र एउटा भनाइ छ, 100 दिनमा यो पेरिस बन्दैन होइन, तर 100 दिनमा त्यो शपथ ग्रहण गरेदेखि नै सरकारले जुन हुटुटीबाट, जुन स्पिरिटबाट, जुन स्पिडमा काम गरिरहेको छ, जुन मर्ममा काम गरिरहेको छ, परिणाम नआउन्जेलसम्म विपक्षी होइन, सत्तारूढ दलकै सांसदहरूले रचनात्मक खबरदारी गर्न पाउने संवैधानिक व्यवस्था छ। यहाँ कसैको जय जय गर्नुपर्ने छैन र कोही स्थायी पनि हुनेवाला छैन। हामीले हिजोको सत्ता पनि हेरेका हौँ होइन, हिजो मलर सदाहरूको होइन हत्याहरू हेरेका हौँ, तर आज त्यो बसमा हिजो बेठिक थियो, आज पनि बेठिक हुनुपर्छ, त्यस कारणले हामीले ठाउँ आउनुपर्छ भनेको छैन। सवाल के हो भने, सवाल यति छिटै जुन सरकारले सदनलाई बिजनेस दिएको छ त्यो चान्चुने कुरा होइन, होइन।
हजुर
तपाईँले सरकारले जुन सुशासनको लागि जुन आफूले उत्कट अभ्यास गरिरहेको थियो त्यो चान्चुने कुरा होइन। तपाईँलाई धेरै राम्रा कुराहरू, दर्जनौँ राम्रा कुराहरूलाई हामीले धेरै प्रचार गरिरहनु पर्दैन। यो सरकार नियन्त्रित नेपाल टेलिभिजनमा हामी यो लेभलले तपाईँलाई निजी क्षेत्रभन्दा बढी क्रिटिकल भइरहेको छौँ, किन भन्दा हामी यही चाहन्थ्यौँ। तर यसको मतलब नेपाल टेलिभिजनले सबै जय गर भनेर हिजोको जस्तो हामी चाहँदैनौँ, तर यसको धर्म मर्म छ। हामी कहाँ कुन लेभलमा गइरहेको छौँ। हामी कुनै एउटै मोबाइलमा एकजना व्यक्तिले कुनै पेज चलाएर फेसबुक लाइभ गरेकोमा बोलेको छैनौँ। त्यस कारणले म संवेदनशील भएर, जिम्मेवार भएर गइरहेको छु। यो राष्ट्रिय प्रसारणलाई अझ जिम्मेवार बनाएर नेपाली जनतालाई ऐना देखाउने दायित्व पनि फेरि हाम्रो।
त्यो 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 छँदैछ, त्यो छँदैछ, टेलिभिजनले गर्ने नै छ।
त्यस कारणले हामीले
अघि यहाँले भन्नुभएको काम काम काम, परिणाम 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 हामी दिन लागिराखेका छौँ, सरकार त्यतैतिर ध्यान दिइराखेको छ भन्दै गर्दाखेरि कतिपयले चाहिँ इन्डिकेटर्सहरू जस्तो आर्थिक सूचकाङ्कका सेयर लगायतका कुराहरूलाई लिएर होइन परिणाम पनि रातै देखिन्छ त भन्ने।
धेरै आएको छ।
हजुर
तपाईँले राष्ट्रिय सञ्चारको एकजना प्रस्तोता भएर सरकारका 10वटा किन भनिरहनु भएको छ? यो त ठुलो बहसको कुरा होइन। त्यो भइसक्यो भयो त, के अरे लाइसेन्स छाप्यो, फेरि 26 लाख छापिँदैछ।
हो,
यसको धेरै प्रचार हामीले खोजेका छैनौँ, किनभने जब नागरिकले अनुभूति गर्छ यसलाई प्रचार चाहिँदैन र हामीले बचाउ गर्नु पनि पर्ने छैन। र फेरि पनि भनिरहेको छु, राष्ट्रको सञ्चारलाई हिजो लात्ते भकुन्डो बनाउँदा हामीले प्रश्न गरिरहेका छौँ। आज यतिको क्रिटिकल आउँदा हामी गौरव गर्छौँ।
हो,
यहाँ कोही प्रस्तोताले कुनै दलीय आग्रह राख्नु पर्दैन, मैले सत्तारूढ दलको कुनै जिम्मेवार व्यक्तिले मैले पार्टीको धङधङ पनि ल्याउनु पर्दैन।
यहाँ त आफै लामो समय पत्रकारिता गरेको, पत्रकारिताको मर्म धर्म, यसलाई कतिसम्म क्रिटिकल, यी सबै कुरा त यहाँलाई राम्रोसँग ज्ञान छ नि, त्यसैले हजुर हो
त्यस कारणले म भनिरहेको छु, त्यस कारणले रचनात्मक खबरदारीलाई हामीले आत्मसात गर्नुपर्छ, रचनात्मक निगरानीलाई स्वीकार्नुपर्छ, लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेर नेपालको संविधान 2072लाई शिरमा राखेर यदि काम गर्न अप्ठ्यारो छ भने संविधान संशोधनको बहस आइरहेको बेलामा हामीले धेरै नीतिगत सुधार गरिरहेका छौँ।
हो।
पोलिसी करप्सनको बारेमा आज धेरै ठुलो सुधार भएको छ। मानिसहरूले आज निजामती प्रशासनमा जुन प्रश्न उठिरहेको थियो, नेपालका कर्मचारी तन्त्रहरूप्रति नेपाली जनताहरू यति आक्रोशित हुन्, आज उहाँहरूले जुन सच्चे र कानुन नियम बमोजिम प्रभावकारी पब्लिक सर्भिस डेलिभरी दिन खोजिरहनु भएको छ, उहाँलाई सम्मान गर्नुपर्छ। र हामीले भन्यौँ सुशासन, पहिले हामीले के भनेको छौँ भने सुशासन, सुशासन, सुशासन।
अन्तिमतिर आइपुग्यौँ हामी।
सुशासनले भ्रष्टाचार नियन्त्रण गर्नलाई अधिक सहयोग गर्छ। त्यस कारणले सुशासन, विकास, समृद्धि, सामाजिक न्याय जो हामीले भनिरहेका छौँ र कर्णालीबाट सार्वजनिक गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र र सरकारले सुशासनका 100 बुँदा जुन अभ्यास गरिरहेको छ, यो तुलनात्मक रूपमा धेरै उल्लेखनीय छ, परिणाममुखी छ, राम्रो छ। तर म फेरि पनि के भन्छु भने परिणाम र जनताले आफैले आत्मसात नगरुन्जेल, फिल नगरुन्जेल, महसुस नगरुन्जेल यसलाई अहिले नै हामीले जय जय भन्नुपर्छ भन्ने छैन। त्यस कारणले हामीले कामै गर्नुपर्ने छ, परिणामै ल्याउनु पर्नेछ।
अन्तिममा र छोटोमा हो, यो काम गर्न परिणाम ल्याउनकै लागि, यो अपेक्षा नागरिकहरूको पुरा गर्नकै लागि, विगतका फोहोरका ती डङ्गुरहरू सफा गर्नकै लागि यहाँहरूलाई नागरिकले त्यो मत दिएर पठाएका हुन् र त्यो गर्दै हुनुहुन्छ। अघि यहाँले भने जस्तो 100 दिनमा नै एकाएक परिणाम आउने चकाचक हुने त होइन, तर सङ्केतहरूको मैले उठेका प्रश्नहरूको चाहिँ यहाँलाई राखेको हुँ। यो पुरा गर्नका लागि चाहिँ नागरिकलाई अर्को एउटा शङ्का के लागिरहेको छ भने कतै रासोपा भित्रैको दलीय असमझदारीले अथवा नेताहरूको बिचको असमझदारीले त्यहीँभित्रै कुनै विग्रह आउने र यो बाटो रोकिने पो हो कि भन्ने चिन्ताजनक प्रश्न पनि छन्। विशेष गरी सभापतिज्यूको र चाहिँ प्रधानमन्त्रीज्यूको सम्बन्धलाई लिएर कतिपय प्रश्न सतहमा देखिएका छन्। के छ उहाँहरूको पछिल्लो दिन उहाँहरूको राम्रो भेट 4-5 घन्टा छलफल पनि गर्नुभयो, अलिकति यसको अपडेट बताइदिनुहोस् न नागरिकलाई।
यो कस्तो हुन्छ भने बाहिर विपक्षीहरूले कसरी ल्याइरहेका छन् र विपक्षी र जिम्मेवार विपक्षीमा फरक हुन्छ, प्रमुख प्रतिपक्ष र जिम्मेवार प्रमुख प्रतिपक्षमा फरक हुन्छ। आजको दिनमा नेपाली जनताले अस्ति भर्खरै मत क्रान्ति गरिसकेका छन्। कसैको घर नजलाई, कसैको उठीबास नलगाई, कसैलाई टुरो नबनाई, कसैलाई गाउँ निकाला नगरी नेपाली जनताले लाइन लागेर मत क्रान्ति मार्फत एउटा जुन जनादेश दिएका छन् त्यो 5 वर्षको लागि हो। र एउटा उच्च संवाद र उच्च समझदारी के हो भने सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नेतृत्व गर्ने, श्रद्धेय सभापति रवि लामिछानेले
पार्टी चलाउने
पार्टीको नेतृत्व गर्ने र हामी संसदीय पदाधिकारीहरूले संसदलाई प्रभावकारी बनाउने अथवा सरकार र पार्टीलाई समन्वय गरेर परिणाम ल्याउने, यो आफ्नो कोर्समा स्मुथली गइरहेको छ। तर हामीले जायज चिन्तालाई, साँच्चै राम्रो चासोलाई आत्मसात गर्नुपर्छ कि म प्रमुख प्रतिपक्ष र प्रतिपक्षी दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको रचनात्मक खबरदारी र निरन्तर निगरानीले यो सरकार चाहिँ आउट अफ ट्र्याकमा नजाओस्, नेपाली जनताले बगाएको रगत खेर नजाओस्। हामी धेरै तपाईँलाई अङ्कगणितीय अहङ्कारबाट सतर्क रहेर परिणाम, मैले फेरि पनि भने परिणाम, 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 नेपालको गरिबीलाई न्यूनीकरण गर्ने कुरामा फेरि परिणाम आओस्।
हो
नेपालमा विभेदको दुष्चक्र छ जसका लागि रगत बगेको छ, शहादत छ, त्यसलाई सम्बोधन गर्न पाइयोस् र नेपालको संविधानले जुन मर्म, जुन परिकल्पना र जुन आदर्श स्थापना गर्न खोजेको छ, संसदीय मर्यादामा होस्, विपक्षी मर्यादामा होस्, प्रेस स्वतन्त्रता भन्दै बित्तिकै के अरे गोपनीयताको हकमा होला? यी यावत सवालहरूलाई सम्बोधन गर्दै लोकतान्त्रिक गणतन्त्रलाई पनि संस्थागत सुदृढीकरण र अझ परिणाममुखी बनाउँदै परिणाम, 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 काम, काम, काम अथवा नेपाली जनताको अनुहारलाई उज्यालो बनाउन सबैको सहयोग अपिल गर्दै धन्यवाद भन्न चाहन्छु।
हस् प्रकाशजी, हामीले मूलत नागरिकले अपेक्षा गरेको पनि त्यही हो र हामीले त्यही होस् भन्ने सन्दर्भमा यहाँसँग केही प्रश्न र जिज्ञासाहरू राख्यौँ। पार्टीको तर्फबाट यहाँले आफ्नो व्यक्तिगत धारणा राखिदिनु भयो। समय र संवादका लागि धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, आजको समय सकियो। आज हामीले रासोपाका संसदीय दलका सचेतक प्रकाश चन्द्र परियारसँग समसामयिक राजनीतिका केही विषयमा छलफल गऱ्यौँ। अर्को कार्यक्रममा हामी फेरि आउनेछौँ। नमस्कार।